पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउने बाटो खुला, एमालेद्वारा सदस्यता दिने निर्णय। न्यायपालिकाको आन्तरिक विषयलाई लिएर सत्तारूढ रासोपाका सांसदहरूको आपत्ति, न्यायाधीशहरूले राजनीति गर्न खोजेको आरोप। समस्याग्रस्त सहकारीका बचतकर्तालाई रकम फिर्ता गर्न सुरु, पहिलो दिन 378 पीडितलाई रकम फिर्ता गरियो। नेपालमा पनि इबोला भाइरसको सम्भावित संक्रमणप्रति सतर्कता, काठमाडौँ विमानस्थलको हेल्थ डेस्कमा विशेष ध्यान दिइएको सरकारी अधिकारीको भनाई। र विश्वकप लिग 2 क्रिकेटमा नेपालद्वारा स्कटल्यान्ड 6 विकेटले पराजित, सन्दीप लामिछानेको नयाँ रेकर्ड। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्किने बाटो खुलेको छ। एमालेको सचिवालय बैठकले भण्डारीलाई पार्टी सदस्यता दिने निर्णय गरेको हो। केही बेर अघि सकिएको बैठकका निर्णयबारे बोल्दै उपमहासचिव लेखराज भट्टले त्यसबारे जानकारी दिनुभएको हो।
कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले प्रधान न्यायाधीशमा मनोज कुमार शर्माको सिफारिस सम्बन्धी रिट दरपेटको निर्णय विरुद्ध परेको निवेदन दर्ता गर्न आदेश दिएपछि न्यायपालिकामा असामान्य स्थिति देखा परेको छ। यसअघि अदालत प्रशासनले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले दिएको रिट दरपेट गरिदिएको थियो। त्यस विरुद्ध परेको निवेदनमाथि सुनवाई गर्दै कायम मुकायम प्रधान न्यायाधीश मल्लले आज अपराह्न 1 बजेसम्म दर्ता गरी भोलि पेशीमा राख्न आदेश दिनुभएको हो। तर सो आदेश अनुसार निवेदन दर्ता गर्न अदालत प्रशासनले नमानेको दावी निवेदकहरूले गरेका छन्। रिट दरपेट र त्यस विरुद्धको निवेदनलाई लिएर विवाद भएपछि सो विषय कसरी अघि बढ्छ भन्ने अन्यल देखिएको छ।
यसैबीच सत्तारूढ रासोपाका सांसद यज्ञमणि नेउपाने र समीक्षा बास्कोटाले कायम मुकायम प्रधान न्यायाधीश मल्लको भूमिकामाथि प्रतिनिधि सभामा प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सांसद बास्कोटाले पछिल्ला घटनाक्रम हेर्दा न्यायाधीशहरूले राजनीति गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो,
राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ। आज मैले यो संविधान देखाउँदै भन्नुपर्ने भएको छ, हाम्रो theory of separation of power न्यायालयले कतै बिर्सेको हो कि भनेर प्रश्न उठाउनु पर्ने भएको छ। थ्योरी अफ सेपरेसन अफ पावरले के भन्छ भन्दाखेरि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यिनीहरूले चेक एन्ड ब्यालेन्स गर्ने हो। तर यहाँ त सत्ता कब्जा गर्ने नियतले यदि न्यायपालिका त्यो लेभलमा उत्रेर काम गर्न थाल्यो भने यसले न्याय सम्पादन गर्न सक्दैन।
कायम मुकायम प्रधान न्यायाधीश मल्लले दिएको आदेशमाथि छलफल गर्नुपर्ने रासोपा सांसदको माग छ। सांसद बास्कोटाले कानून दिवसमा मल्लले दिएको अभिव्यक्तिको प्रशंसा जोड्दै भन्नुभयो,
यहाँ कतिसम्म भएको छ भन्दा सुन्न आए अनुसार आफैले कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाईँ अझै बाँकी छ।
अर्का सांसद यज्ञमणि नेउपानेले न्यायिक प्रक्रियाबारे बोल्न नमिल्ने भए पनि अदालत प्रशासनसँग जोडिएको विषयमा संसदमा छलफल गर्न सकिने बताउनुभयो। उहाँले भन्नुभयो,
माननीय न्यायाधीशज्यूहरूको च्याम्बरबाट कुनै आदेश हुँदैछन्। मैले यो कुन मानेमा भन्दैछु भन्दा अदालतबाट सम्पादन हुने न्यायिक प्रक्रियामा हामी प्रश्न गर्दैनौँ, तर प्रशासनिक प्रक्रिया र प्रक्रिया विहीनताको सन्दर्भमा भने न्यायपालिकाको विषय पनि चाहिँ हामीले बोल्न सक्ने परिस्थिति रहन्छ। सर्वोच्च अदालत सम्माननीय कामु प्रधान न्यायाधीश श्री सपना प्रधान मल्लज्यूको आदेश भन्ने एउटा आदेश अहिले मिडियामा छरपष्ट आएको छ।
अदालतले गलत ठाउँमा सक्रियता देखाएको सांसद नेउपानेले टिप्पणी गर्नुभयो। स्वार्थ बाझिने गरी काम हुन थालेको उहाँको भनाइ थियो।
अदालतको यो सक्रियता देख्दा मलाई लाग्छ सक्रियता कहाँ हुनु पर्थ्यो? सर्वोच्च अदालतमा 27,000 भन्दा बढी मुद्दा छन्, खोइ न्यायिक सक्रियता। 8,000 भन्दा बढी 5 वर्ष नागेका मुद्दा छन्, त्यहाँ सक्रियता देखिएन। 3,000 भन्दा बढी रिट निवेदन र फौजदारी देवानी मुद्दाहरू फैसला कार्यान्वयन भएका छैनन्। डरलाग्दो कुरा त 1,25,000 वर्ष कैद लगत बाँकी छ, 31 अर्ब जरिवाना असुल हुन बाँकी छ। यतातर्फ कहीँ पनि अगाडि बसेको देखिँदैन। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिद्धान्त देखिने गरी अदालतको न्याय प्रशासनको विषयभन्दा बाहिर गएर जे क्रियाहरू हुन्छन् कि भन्ने डर नेपाली नागरिकमा छ।
संवैधानिक परिषदले वरीयतामा चौथो स्थानमा रहेका शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। शर्माको संसदीय सुनुवाईको प्रक्रिया थालनी भइसकेको छ।
समस्याग्रस्त सहकारीका बचतकर्तालाई सरकारले बचत रकम फिर्ता गर्न सुरु गरेको छ। सोही क्रममा आज समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 378 जना पीडितलाई 13,79,216 रुपैयाँ फिर्ता गरेको बताइएको छ। आज बचत फिर्ता गराउने सहकारीका बचतकर्ता मध्ये कान्तिपुर सहकारीका 215 जना, पशुपति सहकारीका 7, शिवशिखर सहकारीका 156 जनालाई रकम फिर्ता गरिएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराज आचार्यले जानकारी दिनुभयो। यसअघि घोषणा गरिए अनुसार समितिले आजबाट 10,000 रुपैयाँभन्दा कम बचत रहेका पीडितलाई पैसा फिर्ता दिन सुरु गरेको हो।
इरानमा नियन्त्रणमा लिएका नेपाली नागरिक अमृत झा अझै रिहा नभएको पुष्टि भएको छ। इरानको एक टापुमा सामान ओसार पसारको आरोपमा पक्राउ परेका झा यसअघि पक्राउ परेकोमा रिहा भएको जानकारी दिएको परराष्ट्र मन्त्रालयले सो विवरणमा त्रुटि भएको भन्दै क्षमा समेत मागेको छ। मन्त्रालयका अनुसार अमेरिका, इरान र इजरायल बीच गत फेब्रुअरी 28मा द्वन्द्व सुरु हुनु अघि नै झा सहितका अन्य 6 जनालाई इरानको सुरक्षाकर्मीको टोलीले नियन्त्रणमा लिएको थियो। झा इरानको बन्दर अब्बास स्थित हिरासतमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो जानकारी अनुसार विज्ञ टोलीले झासँग सम्बन्धित मुद्दाबारे प्रतिवेदन तयार पारी अदालतमा बुझाउने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। परराष्ट्र मन्त्रालयले इरानको कानून अनुसार मुद्दाको सुनवाई हुने उल्लेख गर्दै झाको निष्पक्ष सुनवाई तथा रिहाईका लागि कूटनीतिक पहल जारी रहेको जनाएको छ।
विश्व स्वास्थ्य संगठनले इबोलाको प्रकोपलाई अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य आपतकाल घोषणा गरेपछि नेपालले पनि इबोला भाइरसको सम्भावित संक्रमणप्रति सतर्कता बढाएको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको महामारी तथा रोग नियन्त्रण महाशाखाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका हेल्थ डेस्क सहित सबै स्वास्थ्य निकायलाई सतर्क गराएको जनाएको छ। महाशाखाका निर्देशक डाक्टर अनुज भट्टराईले नेपालमा इबोलाको जोखिम र आवश्यक तयारीबारे छलफल गर्न सरोकारवालासँग बैठक गर्ने तयारी भएको बताउनुभयो। सरकारले स्थलमार्ग हुँदै संक्रमित व्यक्ति नेपाल प्रवेश गर्ने जोखिम कम भएकाले मुख्य ध्यान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हेल्थ डेस्कमा केन्द्रित गराइएको छ। विश्व स्वास्थ्य संगठनले हिजो कंगो र युगाण्डामा फैलिएको इबोला प्रकोपलाई अन्तर्राष्ट्रिय सार्वजनिक स्वास्थ्य आपतकालको घोषणा गरेको थियो।
संघीय संसदको दुवै सदनमा विनियोजन विधेयकमाथि छलफल सुरु भएको छ। यही जेठ 15 गते नयाँ आर्थिक वर्षको बजेट आउनु अघि प्रतिनिधि सभा र राष्ट्रिय सभामा विनियोजन विधेयकको सैद्धान्तिक पक्षमाथि छलफल भएको हो। प्रतिनिधि सभामा 3 दिन र राष्ट्रिय सभामा 2 दिन विनियोजन विधेयकमाथि छलफल गरी अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिने कार्यसूची तय भएको छ। यसैबीच आज प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ श्रम संस्कृति पार्टीका सांसदहरूले बेल घेराउ गर्दै सभामुखलाई पर्चा देखाएका छन्। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने नारा लेखिएका पर्चा पार्टीका अध्यक्ष हर्क साम्पाङ सहितका सबै सांसदले प्रदर्शन गरेका हुन्। सभामुख डोल प्रसाद अर्यालले संसदभित्र पर्चा देखाउने अभ्यास नरहेको भन्दै आगामी दिनमा त्यस्ता गतिविधि नगर्न सचेत गराउनु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
विश्व फुटबलको महाकुम्भ सुरु हुन अब 24 दिन बाँकी छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले हरेक 4-4 वर्षमा आयोजना गर्दै आएको विश्वकप यसपटकको धेरै हिसाबले ऐतिहासिक मानिएको छ। पहिलो पटक 3 देशमा आयोजना हुने विश्वकपमा यसपटक सर्वाधिक 48 राष्ट्र सहभागी हुँदै गर्दा 4 राष्ट्रले डेब्यू गर्दैछन्।
अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुने फुटबलको महाकुम्भ विश्वकप यही जेठ 29 देखि श्रावण 3 गतेसम्म सञ्चालन हुँदैछ। 23औं संस्करणको विश्वकप अन्तर्गतका खेलहरू अमेरिकाका 11 सहर, मेक्सिकोका 3 र क्यानाडाका 2 सहरमा हुनेछन्। सन् 2002 पछि पहिलो पटक दुई भन्दा बढी देशको संयुक्त आयोजनामा विश्वकप फुटबल हुन लागेको हो। सन् 2026 को विश्वकपमा रहेका 3 आयोजक मध्ये मेक्सिको विश्वकप 3 पटक आयोजना गर्ने पहिलो मुलुक बन्नेछ। सन् 1986 र 2022मा सहभागी भइसकेको क्यानाडाले पहिलो पटक विश्वकपको सहआयोजना गर्न लागेको हो भने अमेरिकाले यसअघि सन् 1994मा विश्वकप आयोजना गरिसकेको छ। फिफाले पहिलो पटक विश्वकपलाई थप प्रतिस्पर्धात्मक र रोमाञ्चक बनाउने उद्देश्य सहित सहभागी राष्ट्रको संख्या बढाएर 48 पुर्याएको छ। अघिल्ला संस्करणसम्म 32 राष्ट्रले सहभागिता जनाउँदै आएकामा यस पटकदेखि सहभागी संख्या 48 पुर्याइएको हो। सन् 1998को फ्रान्स विश्वकपदेखि सन् 2022को कतार विश्वकपसम्म 32 देशले प्रतिस्पर्धा गरे भने यसअघि सन् 1982 स्पेन विश्वकपदेखि सन् 1994 अमेरिका विश्वकपसम्म 24 देशबीच प्रतिस्पर्धा हुने गर्दथ्यो। त्यसअघि सन् 1930मा उरुग्वेको मोन्टेभिडियोमा भएको पहिलो विश्वकपदेखि सन् 1978मा अर्जेन्टिनामा भएको 11औं विश्वकपसम्म 16-16 देशले प्रतिस्पर्धा गरेका थिए। पहिलो विश्वकपमा एसियाबाट जापान, थाइल्याण्ड र इजिप्ट सहभागी नभएका कारण 13 देश मात्र सहभागी भए। त्यस्तै सन् 1938को दोस्रो विश्वकपमा अस्ट्रेलिया सहभागी नभएपछि 15 देशले विश्वकप खेले। सन् 1950मा ब्राजिलमा भएको विश्वकपमा भारत, स्कटल्याण्ड र फ्रान्स सहभागी नभएपछि 13 देशबीच प्रतिस्पर्धा भयो। त्यसपछि सन् 1954मा स्विजरल्याण्डमा भएको पाँचौं विश्वकपदेखि सन् 1978सम्म भने 16 देशले नै फाइनल चरणमा प्रतिस्पर्धा गरे। विश्वकपको अन्तिम चरणमा अफ्रिकी राष्ट्र केप भर्डे, क्यारेबियन राष्ट्र कुराकाओ तथा एसियाली देश जोर्डन र उज्बेकिस्तानले पहिलो पटक स्थान बनाएका छन्। विश्वकप इतिहासमा ब्राजिलपछि सबैभन्दा फरक टोली मानिने इटलीले 18 संस्करणमा सहभागिता जनाएको छ। सन् 2006मा चौथो पटक विश्वकप जितेपछि इटली सन् 2010 र 2014मा समूह चरणबाटै बाहिरिएको थियो। त्यसपछि लगातार 3 संस्करणमा विश्वकपमा छनौट हुन नसक्नु इटली फुटबलका लागि ठूलो धक्का मानिएको छ। इटली मात्र नभई विश्वकपमा बलियो उपस्थिति जनाउँदै आएका पोल्याण्ड, डेनमार्क, चिली, क्यामरुन र नाइजेरिया जस्ता शक्तिशाली राष्ट्र पनि यसपटक सहभागी हुने छैनन्। कंगो र हाइटी 52 वर्षपछि विश्वकप खेल्दैछन्। इराक 40 वर्षपछि विश्वकपमा फर्किएको छ भने बोस्निया हर्जगोभिना र इरानले पनि विश्वकपमा आफ्नो उपस्थिति जनाउँदैछन्। अस्ट्रिया, नर्वे र स्कटल्याण्डले सन् 1998 पछि पहिलो पटक विश्वकपको फाइनल चरणमा प्रतिस्पर्धा गर्दैछन्। यसपटक कुल 48 राष्ट्रलाई 12 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहमा 4-4 टोली रहेका छन्। समूह एमा आयोजक मेक्सिकोसँगै दक्षिण अफ्रिका, दक्षिण कोरिया र चेक रिपब्लिक रहेका छन्। समूह बीमा आयोजक क्यानाडा, बोस्निया हर्जगोभिना, कतार र स्विजरल्याण्ड छन्। समूह सीमा ब्राजिल, मोरक्को, हाइटी र स्कटल्याण्ड छन् भने समूह डीमा आयोजक अमेरिका, पाराग्वे, अस्ट्रेलिया र टर्की रहेका छन्। समूह ईमा जर्मनी, कुराकाओ, आइभरी कोस्ट र इक्वेडर रहेका छन्। समूह एफमा नेदरल्याण्ड्स, जापान, स्विडेन र ट्युनिसिया छन् भने समूह जीमा बेल्जियम, इजिप्ट, इरान र न्यूजील्याण्ड रहेका छन्। समूह एचमा स्पेन, उरुग्वे, साउदी अरेबिया र केप भर्डे छन्। समूह आईमा साबिक उपविजेता फ्रान्स, सेनेगल, इराक र नर्वे छन्। समूह जेमा साबिक विजेता अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया र जोर्डन रहेका छन्। समूह केमा पोर्चुगल, कंगो, उज्बेकिस्तान र कम्बोडिया छन् भने समूह एलमा इङ्ल्याण्ड, क्रोएसिया, घाना र पानामा छन्। विश्वकपमा सहभागी राष्ट्रको देशको संख्या बढेसँगै खेलको संख्या पनि बढेको छ। 39 दिनसम्म चल्ने प्रतियोगितामा कुल 104 खेल हुनेछन्। प्रत्येक समूहका शीर्ष 2 टोली र उत्कृष्ट 8 तेस्रो स्थान प्राप्त टोली गरी 32 टोली राउन्ड अफ 32 मा प्रवेश गर्नेछन्। त्यसपछि pre quarter final, quarter final, semi final हुँदै फाइनल खेलाइनेछ। फिफाले विश्वकपको समूह चरणको टिकट मूल्य $300 तोकिएको छ भने फाइनल खेलको सामान्य टिकट मूल्य $10,990 तोकिएको छ। यसअघि कतार विश्वकपको फाइनल टिकट मूल्य करिब $1,200 मात्र थियो। विश्वकपमा सबैभन्दा बढी युरोपियन क्षेत्रबाट 16, अफ्रिकी क्षेत्रबाट 10, एसिया क्षेत्रबाट 9, उत्तर मध्य र क्यारेबियन क्षेत्रबाट 6, दक्षिण अमेरिकी क्षेत्रबाट 6 र ओसेनिया क्षेत्रबाट 1 गरी 48 राष्ट्रले सहभागिता जनाउँदैछन्। एसियाली छनौटको तेस्रो चरणमा रहेका तीनवटा समूहका विजेता र उपविजेता गरी 6 देश इरान, उज्बेकिस्तान, दक्षिण कोरिया, जोर्डन, जापान र अस्ट्रेलिया सोझै विश्वकपमा छनौट भएका हुन्। बाँकी दुई देश कतार र साउदी अरेबिया तीन समूहका उत्कृष्ट तेस्रो र चौथो हुने देशबीच दुई समूह विभाजन गर्दै भएको प्रतिस्पर्धाबाट समूह विजेता विश्वकपमा छनौट भएका हुन्। यसैगरी सो दुई समूहका दोस्रो हुने टोलीबीच प्रतिस्पर्धा गर्दै इराकलाई अन्तर्महादेशीय छनौट खेल्ने अवसर मिल्यो। युएईलाई हराउँदै अन्तर्महादेशीय प्लेअफ खेलेको इराकले कनकाफ र दक्षिण अमेरिकी क्षेत्रबाट प्लेअफमा आएका बोलिभिया र सुरिनामलाई पन्छाउँदै विश्वकपमा स्थान पक्का गरेको थियो। विश्वकप फुटबलको प्रारम्भिक छनौटमा लाओसलाई समग्रमा 2-1 ले हराउँदै नेपालले अर्को चरणमा प्रवेश पाएको थियो। सो चरणमा युएई, बहराइन, यमनसँग 2-2 पटक प्रतिस्पर्धा गरेको नेपालले यमनसँग एउटा खेलमा 2-2 गोलको बराबरी गर्न बाहेक अन्य सबै खेलमा नेपाल पराजित भएको थियो। सन् 1938मा फ्रान्समा भएको विश्वकपमा एसियाली क्षेत्रबाट छनौट भएर प्रतिस्पर्धा गर्ने सबैभन्दा पहिलो देश इन्डोनेसिया हो। यस्तै सन् 1950को विश्वकपमा भारत छनौट भए पनि कारणवश सहभागी भएन। यसपछि दक्षिण कोरियाले सन् 1954मा, सन् 1974मा अस्ट्रेलिया र लगत्तै 4 वर्षपछि इरान सहभागी भयो। यस्तै सन् 1986 र 1990मा दक्षिण कोरियाले, सन् 1994मा साउदी अरब पहिलो पटक सहभागी हुँदा दक्षिण कोरियाले निरन्तरता पायो। सन् 1998 देखि प्रत्येक विश्वकपमा कम्तीमा 4 टिम पुग्ने नियम बनाइसक्यो। दक्षिण कोरियाले 13औं पटक विश्वकपमा सहभागिता जनाउँदै गर्दा जापान र साउदी अरेबियाले 7औं पटक प्रतिस्पर्धा गर्दैछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ, काठमाडौँ।
कान्तिपुर सविस्तार।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारले चालू आर्थिक वर्षमा नयाँ ठेक्का गर्ने गरी राष्ट्रिय गौरव र रणनीतिक महत्वका आयोजनालाई स्रोत सहमति दिएको छ। लामो समयदेखि निर्माण सुरु भएर पनि काम नसकिएका यस्ता आयोजनामा नयाँ ठेक्का गर्ने गरी सहमति दिएको हो। स्रोत सहमति पाउनेमा प्राय गौरवका सडक र सिँचाइ आयोजना छन्। सडक विभागका अनुसार राष्ट्रिय गौरवको हुलाकी राजमार्गलाई चालु वर्षका लागि 29 अर्ब 7 करोड 19 लाख रुपैयाँमा स्रोत सहमति दिएको छ। स्रोत सहमति पाएसँगै चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र बाहेक सबैतिर नयाँ ठेक्का गरिने हुलाकी राजमार्ग निर्देशनालयका आयोजना निर्देशक कुबेर नेपालीले बताउनुभयो। सो रकमबाट चालु आर्थिक वर्षमा 69 पुल, 10 कलभर्ट र 7वटा सडक खण्ड गरी 150 किलोमिटर सडक निर्माण र कालोपत्र गर्ने गरी ठेक्का गर्नुपर्नेछ। यस्तै कालीगण्डकी करिडोर अन्तर्गत बेनी जमसम कोरोला सडक खण्डका लागि 3 अर्ब 15 करोड रुपैयाँको स्रोत सहमति दिएको छ।
महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यले बाँकेको खजुरा गाउँपालिकाले विभिन्न सेपमूलक तालिम सञ्चालन गरिरहेको छ। ग्रामीण महिलालाई आत्मनिर्भर बनाउन खजुरा गाउँपालिकाको प्रयासबारे सहकर्मी रूपा गतराजले तयार पारेको एक सामग्री।
महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले खजुरा गाउँपालिकाले विभिन्न सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। खजुरा गाउँपालिकाले महिलाहरूलाई उद्यमशीलतामा जोड्ने गरी योजना अघि सारेको हो। गाउँपालिकाका अध्यक्ष डम्बर विक तुफान।
महिलाहरूलाई सशक्तिकरण गर्ने विभिन्न कार्यक्रमहरू गर्दै आएको छ र बनाउँदै आएको छ। मुख्यतः महिलाहरूले गर्न सक्ने सिपमूलक तालिमहरूबाट हामी आत्मनिर्भर गराउनका लागि विभिन्न ट्रेनिङहरू दिएका छौँ। जस्तै उदाहरणका लागि हामीले वडा नम्बर 6 मा यहाँ ढकिया तालिम दियौँ र यसलाई हामीले पर्यटनसँग जोड्ने, भोलि होमस्टेसम्म विकास गर्ने र यो समुदाय र महिलाहरूलाई आत्मनिर्भर बनाउने लक्ष्य राखेका छौँ। महिलाहरूलाई चाहिँ उद्यमशीलता बन्नतिर आकर्षण गरेर अगाडि बढाएका छौँ।
स्थानीय तहको सहयोगमा परम्परागत थारू कला सिपलाई व्यवसायमा रूपान्तरण गर्ने महिलाहरू बढिरहेका छन्। नेपालगञ्जकी निरु चौधरी विगत 16-17 वर्षदेखि थारू हस्तकला उद्योग मार्फत व्यवसायमा सक्रिय छन्। उनले सिप अरूलाई पनि सिकाइरहेकी छन्। निरु चौधरी।
ठाउँ ठाउँ सुर्खेत, कैलाली पनि 45 दिन दिएर आए। यो वर्ष मैले 4वटा तालिम चलाइसकेको छु। किनभने बजार नभइदिएको म तालिम किन चलाउँथेँ? उहाँहरूको सामान मैले उठाएर नै बिक्री गरिरहेको छु। कैलालीको 45 दिनको सामान मैले टोटली उठाएर मैले काठमाडौँ लिएर गएँ। हाम्रो मायाको चिन्ह दिने यहीँ कोसेली घरबाट जान्छ।
ढकिया बुनाई तालिम लिइरहेकी सिमलघारीकी 27 वर्षे सुलोचना थारू अब यही सिपलाई आयार्जन माध्यम बनाउने सोचमा छन्। जंगलमा पाइने प्राकृतिक सामग्री प्रयोग हुने भएकाले यो काम वातावरण मैत्री पनि मानिन्छ। सुलजनाका अनुसार अहिलेका युवतीहरूलाई बजारको माग अनुसार सिप सिकाउन आवश्यक छ।
हामीले त्यो सामान बनाएपछि बजारमा लगेर ठाउँमा लगाइदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो। सिप मात्रै सिकेर हुँदैन।
रेडियो कान्तिपुरका लागि रूपा गहतराज, नेपालगञ्ज, बाँके।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले आगामी वर्षहरूमा अमेरिकाबाट वार्षिक कम्तीमा 17 अर्ब अमेरिकी डलर बराबरका कृषि उत्पादन खरिद गर्ने सहमति गरेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसले सार्वजनिक गरेको विवरण अनुसार चीनले सन् 2028सम्म ती उत्पादन खरिद गर्ने भएको हो। यो सम्झौता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेइजिङमा सम्पन्न शिखर वार्तापछि भए पनि ढिला गरी सार्वजनिक गरिएको हो। सम्झौता अनुसार चीनले अमेरिकाबाट मासुजन्य बजार पहुँच पुनर्स्थापित गर्नेछ। साथै अमेरिकी कृषि विभागले बर्ड फ्लू मुक्त घोषणा गरेका राज्यबाट कुखुराजन्य उत्पादन गरी चीनमा आयात गर्ने सहमति भएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको खेलमा शीर्ष स्थानको स्कटल्यान्डलाई 6 विकेटले पराजित गरेको छ। जितसँगै जारी सिरिजमा दोस्रो जित हात पारेको नेपाल लिग 2 को अङ्क तालिकामा 5औं स्थानमा उक्लिएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डले दिएको 195 रनको लक्ष्य नेपालले 38 ओभर 1 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 74 रन बनाएर not out रहे। रोहितले इशान पाण्डेसँग तेस्रो विकेटका लागि शतकीय साझेदारी गरेका थिए। इशान 61 बलमा 55 रन बनाएर आउट भए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 39 ओभर 1 बलमा 194 रनमा अल आउट भएको थियो। नेपालका स्पिनर ललित राजवंशी 8 ओभरमा 32 रन खर्चेर 4 विकेट लिन सफल भए।
यसैबीच आजको खेलमा 3 विकेट लिएका सन्दीप लामिछानेले नयाँ रेकर्ड बनाएका छन्। स्कटल्यान्ड विरुद्ध उनले 10 ओभरमा 47 रन खर्चेर 3 विकेट लिए। यो सँगै एक दिवसीय क्रिकेटमा लामिछानेले विश्व रेकर्ड कायम गरेका छन्। उनी एक दिवसीय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने खेलाडी बनेका हुन्। सन्दीपले 73 खेलबाट 150 विकेट लिएका हुन्। आजको जितपछि 27 खेलबाट नेपालले 22 अङ्क जोडेको छ। स्कटल्यान्ड 31 खेलबाट 38 अङ्क जोड्दै शीर्ष स्थानमै छ। अब नेपालले सिरिजको अन्तिम खेल आगामी शुक्रबार अमेरिकासँग खेल्नेछ।
अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।